भाग्यो हेर भाग्यो, खै हेर बलात्कारी भाग्यो हेर भाग्यो, देशै सकिन लाग्यो कसको के पो लाग्यो, विकृति फैलिँदैछ टोल टोलमा, विकृति फैलिँदैछ टोल टोलमा। जे पनि चल्छ हजुर हाम्रो नेपालमा, नाना थरी खुरापाती हाम्रो नेपालमा, के हुने हो थाहा छैन हाम्रो नेपालमा, काहीँ नभएको राजनीति हाम्रो नेपालमा। हो हो जे पनि चल्छ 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 नेपालमा, हे जे पनि चल्छ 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 नेपालमा।
चल्छ नेपालमा।
बुढी मान्छेले गर्नुपर्ने के अनि दुःख।
ट्यापे बेलुलीको ट्यापे आयो, बेलुलीको ट्यापे।
यो पनि हुने रहेछ। कहाँबाट मुन्टेछ यो अलक्षिनो?
ए हुनेवाली सासू के गर्दै हुनुहुन्छ?
अहिले कसलाई सासु भनेछ सर? तैँले कसलाई भने सासु?
तिमीलाई भने नि।
होइन फेरि मेरो त तेरो शाखा सन्तान मेरो अगाडि नआइज है, मलाई चाहिँ चन्डिलो ठाउरो पर्छ।
कस्तो रहेछ यिनी सासू, पछि ज्वाइँ भनेर मेरो खुट्टा धोएर खानुपर्छ तिमीले।
के अरे के अरे के भनिस्?
हो त, त्यो तिम्रो छोरी र मेरो चाहिँ लभ परेको नि।
के भनिस्? के भनिस्? अझ मेरो घर त फर्केर नआइज त बुढै अलक्षिनो त।
आम्मा महादेव, तैँले यो के गरेको? तँसँग म बोल्दैन।
नक्कल हान्ने ठक्रो हान्ने पुरै रैला पारामा हिँड्ने, बरु तपाईँ सहरतिर छिरेर राम्रो गर्नुभयो, के गर्नु गा। ओहो फिर्के काका कता हो?
कता हुने नि, म जहाँ गएँ नि तँलाई के को खसखस हो? म जहाँ जाउँ जे गरौँ जसोसुकै गरौँ।
फेरि हेर न यो फिर्के काका त्यत्तिकै रिसाएका।
अब के भा के भा भने आजभोलि तँलाई देख्ने बित्तिकै मलाई जुरुङ्ग रिस उठेर आउँछ भने।
ए काका, यसरी रिसाउनु भएन नि।
होइन बाबु, तिमी त ऊ त माथिल्लो घर लाउरेको छोरा होइन भने,
हो नि काका।
अनि गाउँतिर नदेखे धेरै भएको थियो त।
अँ काका, केही दिन भयो आएको।
बाबु त निकै पढेर आएको छ सहरबाट, अनि गाउँतिर बसेर के गर्ने विचार छ त? के यसो सहरतिर जाने हो फेरि?
होइन काका, अब गाउँमै बसेर के गरौँला भन्ने सोचेको छु।
होइन बाबुले त्यस्तो के गर्ने विचार गरेका छौ?
गाउँमा चुनाव नजिकिँदैछ, चुनावमा उठाउँ कि भनी सोचिरहेको छु।
बाबु त सहर गएर पढेर धेरै जान्ने बुझ्ने भएर आयो कि भनेको त दिमागमा त गोबरै भरेर आएछ नि।
होइन, के भन्नुभयो काका?
ए भनेपछि बाबुले पनि अब राजनीति गरेर गाउँलाई धुत्ने विचार गर्नुभयो। हाम्रो पहिलाका नेताहरूले स्कुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, घर घरमा पानीको धारा ल्याइदिन्छु भनेर अनेक बहाना बनाएर धुते। के के भने के के भने, खोइ गरे के होइनन्, हाम्रो स्थिति जस्ताको तस्तै छ।
सबैलाई त्यस्तो सोचेर कहाँ हुन्छ काका? तपाईँ हामी मिलेर त देश समाजको विकास पो गर्नेतिर लाग्नुपर्छ।
ए निश्चल ब्रो पनि यस्तो खुस्किया बुढोसँग नि कुरा गरेर हुन्छ त नि।
अहिलेसम्म राम्रोसँग चाक धुन आउँदैन, हेरेर यिनको राजनीति। हट मेरो बाटो।
देख्नुभयो भने त निश्चलजी, गाउँको पारा यस्तै हो। जम होस् छोड।
ओइ सलिने, ओइ
भन्न के भयो?
तँलाई एउटा कुरा सोधौँ?
सोध न।
सुन्न, ल पर्दा कस्तो हुन्छ ओइ?
तँलाई चाहिँ किन चाहियो?
त्यो भक्ते छ नि, भक्ते भक्ते के
के भन्न?
त्यसलाई सम्झिँदाखेरि मलाई कस्तो हुन्छ कि ओइ।
कस्तो माथि के हो यो त?
त्यस्तो नभन्न, भित्रैबाट कस्तो कस्तो हुन्छ।
छ्या, कस्तो मातेको केटी हो यो त। होइन यो लाटीलाई के भयो आज?
ओइ भन्न, तेरो लभ परे छैन र?
अँ, तँ जस्तो नि जताततै लभ गर्दै हिँड्नलाई।
खुब तेरो परे छैन होला, हेर त त्यहाँ टिकी ट्यास ट्यास हेरिरह।
होइन यो टिकी ट्यास ट्यास भने त के हो फेरि?
त्यहाँ के त ऊ तैँले हेरिरह हेर त।
अनि यसलाई टिकी ट्यास ट्यास भन्दा त्यो टिकटक हो, टिकटक।
आमा जे भन्यो नि एउटै त हो नि। भन्न, लभ पर्दा कस्तो हुन्छ ओइ?
कति दिमाग खाके हिँड घर जाउँ।
भन्न के एकचोटि।
हे हिँड घर जाउँ, म त घर गएँ, हिँड।
तैँले नभनेसम्म म तेरो पछि पछि आउँछु। भन्न सालिने, वाइ सालिने।
अनि तिम्रो घरमा के हुँदैछ पुतली?
के हुनु कालु, तिम्रो विषयमा दाइले घरमा टेन्सन दिइराख्नु भएको छ।
तिमी टेन्सन नलिऊ, म बाँकी सबै सम्हाल्छु।
तँलाई बगते मुर्दार, लाज लाग्दैन अरूको डेटिङमा जानलाई?
ए तैँले मलाई मुर्दा भनेको पुतली? ए पख, अब म तेरो घरमा गएर तेरो दादालाई कुरा लगाइदिन्छु। म त्यहाँ होटेलमा बसेर त्यो उसले चुम्मा चुम्मी गरेर भनिदिन्छु।
ओइ बखते,
किन
म तिम्रो र बाटुलीको यो मिलाइदिन्छु नि।
हो र? त्यो होइन हुन्छ हो। ए त्यसो भए त म भन्दिनँ, तर त्यो बाटुलीकी आमा छ नि कस्तो छुच्ची छ भाइ, हाम्रो त बिहे नहोला जस्तो टेन्सन भइसक्यो मलाई।
ए तिमी चिन्ता नगर न, म मिलाइदिइहाल्छु नि जसरी भए।
हो र? ल ल त्यसो भए तिमीहरू चुप्पा चुप्पी गर्ने गर है, त्यो गर्ने गर है, म जान्छु ल गर है गर।
साँच्चै यसले भनिदिइहाल्यो।
ए भन्दैन के त्यसले, बाटुली मिलाएपछि त्यसलाई ठिक्क हुन्छ क्या, चिन्ता नगर कालु।
होइन है पाडे बुढा, के रे त्यसरी?
केही पनि होइन। साँच्ची मालती, तिमी यति राम्रो चाहिँ कसरी भयो?
तिमीलाई लाज लाग्दैन कोरी बुढा गाउँको चेलीबेटीलाई आँखा लाउनलाई?
त्यसो नभन न मालु, तिमी जस्तो सबै तरुनीहरूले यस्तै भन्न थाल्यो भने त मेरो कपाल फुलिहाल्यो नि। के म चाहिँ बुढो कन्या बस्नु?
यहाँ बसेर मेरो टाउको खाने होइन, काजा लाउ खुरु खुरु आफ्नो बाटो जाने।
त्यसो नभन न, आज त तिमीलाई नलगी नछाड्ने हो नि मेरो मालु।
कस्तो कोरी बुढा रहेछ, जति भने पनि नसुन्ने, अलिकति जिस्काउने पनि तरिका हुन्छ नि।
ल ल ल ल आउनुहोस् आउनुहोस्, ल ल ल, तपाईँ फलेमको टुप्पोमा जानुहुन्छ, ल टुप्पोमा जानुहुन्छ। Oh my god, oh my god, ल आयो ल आयो ल आयो ल आयो ल आयो, ल फेरि गिफ्ट आयो। उहाँलाई पनि सपोर्ट गर्नुहोस् है, हाम्रो दिल कुमार मगर्जीलाई पनि सपोर्ट गर्नुहोस्। ल तपाईँ पनि फलेमको टपमा जानुहुन्छ। ल oh my god, oh my god, gift आएको आएकै छ, आएको आएकै छ। ल एकदम राम्रो छ, एकदम राम्रो छ। ए नगराउने, म लाइभ बसिरहेको छु यार भाइ, उता जाउँ न यार। ल एकदम राम्रो छ, एकदम फलेङको टपमा जानुभयो तपाईँ। ल ओ my God, भाइ भाइ उता जाउँ न यार।
रमाइलो कस्तो रमाइलो।
यहाँ म यहाँ लाइभमा बसिरहेको छु कि,
ए म पनि हेर्छु नि,
लाइभमा बसिरहेको छु कि। होइन होइन, नहेर न, अहिले यो केटाकेटीलाई देखायो भने लाइभ बन्द हुन्छ क्या।
म हेर्छु कि दाइ है, हेर्छु हेर्छु कि।
होइन होइन, अहिले केटाकेटीलाई देखायो भने लाइभ बन्द हुन्छ क्या। ल तपाईँ फलेङको टुप्पोमा जानुभयो। ल oh my god, oh my god,
ए कान नभएको बुढा कस्तो
ए डिस्टर्ब नगर न भाइ यार, उता जाऊ यार, ए डिस्टर्ब नगर यार। यहाँ म लाइभ बसिरहेको छु, मान्छेहरू यहाँ लाइभ बसिरहेको छ, दिमाग खराब भइरहेछ। ल एकदम राम्रो छ। ल मेरो नाकको टुप्पोमा आउनु त झिल्के चस्मा ए, के गर्छ फेरि यो? एकछिनै गाइस, ल यहाँ म लाइभमा बन्द गरेर अहिले म आउँछु है।
गाइस,
ल एकदम झल्के चस्मा दिनलाई चाहिँ एकदम धेरै धेरै बधाई छ। ल भन के चाहियो भाइ?
यो लाइभ
काटिदिएको छ, यो लाइभ काटिदिएको छ।
तपाईँ र म एउटा टिकटक बनाउन
कसको? मेरो मोबाइलबाट बनाऊ, मेरो मोबाइलबाट बनाऊ।
होइन नि, मेरो पनि बाले ठुलो मोबाइल किन्यो नि, मेरो ठुलो छ नि आज मेरोबाट हो।
ल निकाल्नु नि त, ल बनाऊ, ल निकाल्नु, ल बनाइदिनु पऱ्यो।
ल त म पनि भाइरल हुनुपर्छ क्या दाइ, तपाईँ नि कस्तो भाइरल हुनुभयो नि है।
ल ल ल ल छिटो निकाल्नु, मलाई हतार छ, लाइभ बस्नुपर्ने।
म भाइरल हुन्छु है।
ल कुन विषयमा बनाइदिउँ, कुन विषयमा बनाइदिउँ?
हजुर त्यो माया प्रेमको विषय मेरो र बातुलीको अहिले कि ल परेको के ल परेको है।
माया प्रेमको? ल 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 माया प्रेमको। माया र प्रेममा पनि धेरै फरक छ साथी। माया बसेर पिसा फेर्छन् भने प्रेम उठेर। साँच्चै निकै कडै भयो कि क्या हो गाँठे यो पनि। अनि कस्तो तर्सेको त नि, यसो तर्सिनुहुन्छ।
लास्टै कडा भएर म झन्डै
भयो।
अर्को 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 अर्को
अर्को, सबै मान्छे प्रेममा डुब्छन्, म एक्लै छु हौ।
ए मैले सेभै गरेर त फेरि
भयो। सबै मान्छे प्रेममा डुब्छन्, म एक्लै छु हौ, ऋणमा डुबिरहेको छु। साँच्चै भनेको निकै कडै भयो कि क्या हो गाँठे यो पनि।
यो भएन, म ऋणमा डुबेको छैन कि भयो।
भयो अब भयो। ल भाइ डिस्टर्ब नगर है, डिस्टर्ब नगर है भाइ, यहाँ म लाइभ बस्दैछु है।
म जान्छु ल दाइ, म पनि अब भाइरल हुन्छु होइन।
ल ल ल भाइ, ल ल ल भाइ, ल ल ल ल ल ल हस् हस् हस्। मार्छन् होला यो बुढोले।
जमिन त साह्रो भएछ केटा।
त्यही त भने बा, खन्नै गाह्रो भयो बा।
भन्न
त्यो एउटा कुरा भनौँ,
के कुरा भन् त?
म त्यो बिहा गर्छु नि है।
बिहे त गर्ने, त गदालाई कसले पताउँछ भन् त?
मैले लभ पालेको छु नि भा।
ल पारेको छु, कहाँ पारेको छस् भन् त?
त्यो पर हुन्छ नि भा, पर कहाँ त्यहाँ कुम्लिनी बजाएकी छोरी क्या बातुली।
को? ए त्यो परकी बाटुली, त्योसँग हो भने तेरो बिहे हुन सक्दैन हेर। न त्योसँग हाम्रो जात मिल्छ, न थर मिल्छ, न सम्बन्ध राम्रो छ। त्योसँग हो भने सपना छोड्दे गदा।
ए के हुन्छ त नि त्योसँग बिहा गर्दाखेरि?
न हाम्रो त्यसको जात मिल्छ, न त्योसँग हाम्रो सम्बन्ध राम्रो छ। त्योसँग बिहे गर्ने सपना नदेख।
होइन म त बातुलीसँगै बिहा गर्ने हो बा, बातुलीसँग बिहा गर्नु न त म मर्छु नत्र म भनिदिएँ अब
त पागल त भएको छैनस्।
पागल भइसक्यो त अनि म उसको मायामा पागल।
तैँले कोही केटी नदेखेर त्यसलाई भेटाइ छैन। कुरा बुझ छोरा, त पनि लाटो त्यो पनि लाटो, जिन्दगी कसरी चल्छ भन् त?
लातो होला, म लातो छु, सबैले मलाई बातो भन्छन् गाउँभरि।
के छस् त?
अनि त्यो बातुली पनि बाती थिए, कस्तो त्यसै लातो भने
त्यस्ता लाटोसँग बिहे गरेपछि तेरो जिन्दगी चल्दैन हेर छोरा।
हुँदैन। म त त्यहीसँग बिहा गर्ने हो जसरी भयो नि।
भनेको मान, तेरो जिन्दगी बर्बाद हुन्छ।
कसम भनेको माने धर्मले तिमीलाई तिमी बुढो भइसक्यो अनि काम गर्न सघाउन सजिलो हुन्छ भनेर कुरा गर्दैछु अनि हुँदैन। अरे
छोरी राम्रै कुल घरानाको हेर छोरी हेर्छस् भने
कहाँ राम्री राम्री कुल घराना भने कस्तो हुन्छ फेरि? म त त्यो बातुलीसँग बिहा,
अरूसँग हुन्छ, त्योसँग तेरो बिहे हुन सक्दैन। कुरा बुझिराख।
म त्यसो भए म कामसाम गर्दिनँ त्यस्तै।
तँलाई के भएको छ भन् त? के भएको छ तँलाई?
म के म त्यो बातुलीसँग बातुलीसँग म बिहा गर्ने।
तैँले अरू कुनै दुनियाँमा अरू कुनै केटी देखिनस् केटी? पागल न कुरा जस्तो कुरा नगर, पागल भएको छस् त?
फोन आएछ,
कसको फोन आयो? कसको?
बातुलीको फोन आयो, तिमी एक्लै काम गर, म त गर्दिनँ भाइ, म त जान्छु, म त
त पागल भएको छस् ए लाटा, कुलको काम गर्छस् कि तँलाई अहिले?
बातुलीलाई भेट्न गएँ।
पागल। ए भगवान्, यसले मलाई सुख साथ मर्न नदिने भयो।
आया बिस्तार गर नि के आमा।
ल ल हेर यत्रो गरे ढारे, छ्या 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 छ्या, कस्तो छोरी हो यो, कहिले नुहाए पो हुन्छ के अरे, दिनदिनै नुहाउने यताउता गर्ने सरसफाइ गर्ने यत्रो भरे भएको छोरी त। ल हेर जुम्रा पाल्ने डुङडुङ गनाउँदै हिँड्दै गर्दै रहेछ।
अनि अस्ति नुहाउने भनेर स्याम्पू ल्याएँ होइन मैले, तिमीले चलाइदिएको थियौ नि।
त्यो के हो स्याम्पू हो कि स्याम्पू भन्ने मलाई के थाहा त हो, के हो के हो त्यस्तो
बिस्तारै गर न आमा।
यो पख्या हेर त्यस्तो। ल ल ल यो राख, ल
आया।
कस्तो आयो भने छोरी बाटुली सुन त,
भन न आमा।
एउटा कुरा भन्छु नाइ नभन है।
हस्,
त्यो घिलाउने त्यो अलक्षिणा त्यो भक्तेको पछि लाग्न छोडे कि अब त्यो त्यस्तो नराम्रो त्यसको शाखा सन्तान देख्दा पनि मलाई रिस उठ्छ। त्यसको बाउले पनि तँलाई स्वीकार्दैन, तँलाई मात्रै मन परेर भएन के। बरु मैले भनेको मान, त्यही बुढोको छोरोसित बिहे गर, राम्रो छ, खानदानी हो, तँलाई सुखैसँग राख्छ, त्यस्तोसित बिहा गर नि हुन्छ। अब त्यस्तो घिलाङ भक्तेको पछि लाग्ने होइन, त्यही बुढोको छोरोले पाल्छ के अरे तँलाई जति भने सुखैसँग राख्छ, त्यस्तो नभन है।
त्यस्तो नभन न आमा, म त्यही भक्तिसँगै बिहा गर्ने हो। बरु मलाई मर भन, म त मरिदिन्छु।
कस्तो त्यही अलक्षिणो भक्तेको नाम मात्रै लिन्छस् क्या तैँले? त्यसको न बोल्ने रङ्ग ढङ्ग छ, न त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने केही पनि थाहा छैन। अस्ति मैले यहाँ काम गर्दै थिएँ, आएर मलाई जिस्काएर जाने, त्यस्तोसित पनि बिहे गर्छ र खुरुक्क लाएर त्योसँग त्यसको पछि लाग्नै छोड्थ्या।
म
मलाई त रुचाउनु म त्यसलाई त
नाइ, म भक्तिसँगै बिहे गर्ने हो, नत्र म मरिदिन्छु, यहीँ अहिले मरिदिन्छु।
कस्तो जेसुकै म।
आमा सुन न आमा, आमा,
ओइ बाटुले,
आमा।
ए यो कडा दाइ पो हो, तँले अर्काको बाटुलीलाई चुम्मा गर्ने तँलाई म ढुङ्गाले हानेर